मोबाइल कभर गर्ने एउटा केही पनि प्लास्टिक पनि ल्याएको छुइनँ, म जङ्गलमा छु। यही हो, मोबाइललाई पनि राख्नु मिल्छ यसको मुनि। ठुलो छ भने त कम्पेयर गर्नु सक्नुहुन्छ। यो मेरो हातै यति मात्रै भनेपछि अब कटरको फेद निकै अग्लो भएको कारणले म यहाँ काट्छु, अलिक माथि काट्छु, अनि मलाई चढ्नलाई सजिलो हुन्छ। मेरो साथीहरू यहाँ काटेँ अनि यहाँ काटेँ। यहाँ तल चाहिँ किन काटिनँ भन्दाखेरि म ट्याक्क डोको लाएर उकालो चढ्छु। म चाहिँ निन्जा टेक्निक लाएर यहाँ माथि आइपुगेँ। यहाँ हाम्रो कटर हेर्नु त टाउकोमा दिएर भुत्लुक्कै बनाउँछ जस्तो लाग्दैछ। म चढ्दैछु। अनि कस्तो छ हाम्रो कटरहरू हेर्नुहोस् है। पाक यो जति चोट लागेको छ नि यो अब यो पाक्छ। तल हेर्नु है चट्ट स्यु डुम। अनि यसलाई चाहिँ चुइकाइदिनु पऱ्यो खुकुरीले। हेरौँ है कहाँसम्म पुग्ने हो फेरि, तनाव पो छ। आम्मा त्यो हेर्नुभयो। यसलाई पनि होला म तलै गए पनि जान्छु तपाईँहरूको लागि। तल डिल पनि छ। ला राम्रो भयो। यस्तो चाहिँ दामी छ यहाँ हुन्छ हौ यस्तो नि। यसलाई चाहिँ त्यो
फर्लक्क पारेर फुटेर खाऊ। के भएर अहिले मिठो
जीवन सर पनि भिड्नुहोस् त लु। Hello guys, welcome to my vlog again. तपाईहरुलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। आज चाहिँ चट्टसँगले मैले बिरुवा टक्क लिएर आएको छु। अब बिरुवा यसलाई रोप्नु पर्नेछ। यहाँनिर चाहिँ ठुलो बिरुवा रहेको छ र आज हामी चाहिँ वृक्षारोपणको कार्यक्रम रहेको छ। आज चाहिँ हामी दिनभरि बिरुवा रोप्नेछौँ, के गर्नेछौँ तपाईँहरूलाई देखाउनेछौँ। आमामामा को यो
7वटा डल्ले खोर्सानी हो कि भाइ?
सातवटा बाफ्रे गोलमोलले हानेछ त।
होइन, आधी बनाइसक्यो।
आधी आधी बनाइसक्यो अरे। पानी खाइदियो त ल। आम्मा घटघट।
अनि तलदेखि त्यो कटहरको गाडीमा
ल ल ल खतरा खतरा।
यहाँ अब कति छ होला त यहाँ?
यो चाहिँ डल्ले टच, यो त कसैले खाँदैन, कुकुरै छक्क परिरहेछ नि हौ।
चिज कति होला यहाँ?
कटहरले भन्नु ल अनि डेमाहरू आउँदैछ गाडीले मान्यो भने
ल ल
ल
कटहर ल्याउनु ल है।
कान्छासँग ल्याउन एक डोको कान्छाले पनि लैजाऊ।
कहाँबाट ल्याउनु कटहर?
तल
अहिले त डल्ले खुवाएछ नि केटा।
यो है त माङ्साङको टप खोर्सानी खाने मान्छे।
यो
ल हो, यो हो नि त।
किन हालेको म खानु
हो, त्यो नि हानिदियो।
हान हान।
एकछिन न हौ।
रातो नि टोकेको हेरौँ, रातो नि टोकेको हेरौँ
खोर्सानी त होइन, भुँडी चाहिँ दुख्ला है केटा।
हेरौँ न,
चाइनिजले यस्तो खायो त हौ। रातो चाहिँ खान, त्यो
रातो टोकेको हेरौँ।
रातो चाहिँ टोक्नु त
अघि यति लगाएको छ कान्छाले।
मुटु दुख्छ है। ठेट नसकिने रहेछ। होस् खतरा खाइसक्यो। यो भिडियो हालिदिउँ कि नहालिदिउँ? हाल्दैन। होइन केटोले अब हालिदिउँ कि नहालिदिउँ भनेर सोध्नु नि पऱ्यो नि त होइन। अब फेरि खायो खायो यसले यस्तो हाल्दैछ भनेर
यता एक लोटा पानी पिउँदै गरेको
ल फिनिसिङ हानेको अरे। खै देखा
भाइरल भइरहेको छ नि भोलिदेखि दिलीपलाई हो।
साँच्चीकै सकेछ हौ, म त सक्दैन। खोर्सानी चाहिँ जोगाइस। साथीहरू म अहिले जङ्गलमा आइपुगिसकेको छु। अनि मैले यो बिरुवाहरू पानीहरू रेडी गरेर यो बेल्चा हो। अनि मेरो कुकुर पनि यहाँ छ मसँग, तुर्फा। अब खेतहरू हाम्रो चाहिँ यो बो अब योपालि धानहरू रोप्ने खेतहरू चाहिँ यो तुर्फा भौसीमा पर्ला। ल अब म चाहिँ भट्टाभट काम गर्नुपर्ने हुन्छ। यो काम गरिएन भने गाह्रो हुन सक्छ। मैले अस्ति पनि रोपिसकेको छु। र तुर्फा कता कुद्दैछस् हौ? अब यहाँ तल अस्ति नै रोपिसकेको छौँ हामीले बोट बिरुवा। ठ्याक्क त्यो जागिसकेछ टक्क। यो मुन्टा देख्दै हुनुहुन्छ नि, यो टक्क मैले अस्ति रोपिसकेको हो। अनि यो चाहिँ जागिसकेको छ र यहाँ आजको काम मेरो यही नै हो। अब हामी रोप्नुपर्छ बिरुवा है त गाइस। ल तपाईँहरूलाई म के के गर्छु भनेर डेली भ्लगहरू पनि देखाइराखेको छु। मेरो पहिरन चाहिँ यो छ, चट्ट गम्बुटमा नेपाली छिटो भएर बिरुवा रोप्ने टक्क होइन। अनि यहाँ माथि साँच्चै कटर पनि छ हामीसँग। अनि यो कटर चाहिँ यसलाई इङ्ग्लिसमा ज्याक फ्रुट भन्छ, अनि यसलाई हाम्रो नेपालीमा रुख कटर पनि भन्ने गर्छ। अनि तुर्फा चाहिँ तल तल कता कुद्दैछ। म काम सुरु गर्छु है त। अब नेपाली पोसाकमा प्लान्टेसन गर्नु चाहिँ यसरी पर्छ। अनि यो बिरुवा चाहिँ पछि अब यो बाँचिन्जेल यसले इन्भाइरोमेन्टलाई पनि राम्रो गर्ने भयो। अनि पछि यो ठुल्ठुलो काठहरूको लागि पनि प्रयोग हुन्छ, फर्निचरहरूको लागि राम्रो। यो चाहिँ प्लान्ट चाहिँ बिक्री हुने भएको कारणले गर्दा यसको इन फ्युचर यसको भ्यालु पनि छ, पैसाको लागि पनि हो अब जग्गामा होइन। अनि जति इन्जेल बाँच्छ यसले चाहिँ अक्सिजनहरू प्युरिफाई गरेर राम्रो हाम्रो इन्भाइरोमेन्टलाई, वर्ल्डलाई, विश्वलाई नै यसले राम्रो गर्ने भएको कारणले चाहिँ मैले प्लान्टेसन पनि गर्दैछु गाइज। अब हेर्दै गर्नुहोला। हेर्नु न हौ कटर कति धेर फलेको छ, खाने कोही छैन, यस्तै छ हाम्रो नेपालमा। अब टक्कसँगले नेक्स्ट ठाउँमा म जान्छु। अब यसलाई चाहिँ भरे काटेर टक्क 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 बाँस छैन, अब बाँस फुटाएर लिएर चाहिँ यसलाई लगाइदिनु पर्ने हुन्छ। जसरी पनि मैले 50-60 झ्याङ्गा चाहिँ आज म रोप्छु गाइस दिउँसोभरिमा। ल साथीहरू, अहिले बिरुवा रोप्दैछु म। अनि हाल चाहिँ पानी पुरा कडा आइरहेको छ, मोबाइल पनि भिज्ला भन्ने टेन्सन पनि भइरहेछ होइन। भ्लगिङ पनि गर्नुपर्ने छ। पारिपट्टि हेरौँ न पानी, ओए जस बिरुवाको लागि चाहिँ एक नम्बरै हो, पानी चाहिँ चाहिन्छ। अनि पानी पर्दैछ, हेरिदिँदै गर्नु होला मेरो भ्लग। अब म के गर्छु भनेर मलाई पत्ता छैन। मोबाइल कभर गर्ने एउटा केही पनि प्लास्टिक पनि ल्याएको छुइनँ, म जङ्गलमा छु। किनभने पानी पर्छ भने त महँगो छ फोन होइन किन्नलाई। भर्खर त यो मुलाहरू रोपिँदैछ, यो बढेर कहिले पैसा आउने अनि मोबाइल कहिले किन्ने होइन। त्यो भएर साथीहरू अब एकछिन चाहिँ म ब्लग रोक्छु अनि म माथि डोको भएकोमा गएर चाहिँ एकछिन यो मोबाइललाई ओताउने प्रयास गर्छु। भएन भने अलिक माथि घर पनि जानुपर्ने हुन्छ, भिज्दै भिज्दै भए पनि मोबाइल त बिगार्नु भएन। यस्तै छ है। अब मौसमले नि च्यालेन्ज गरिरहेको छ आज। च्यालेन्ज भन्दा पनि बिरुवाको लागि चाहिँ एकदम राम्रो। अनि अम्लिसो घारीहरू छ, त्यो बिचबिचमा रोप्दैछु। अब थुप्रै बिरुवाहरू पनि यहाँ मारिसके जस्तो लाग्दैछ, अब हेर्नुपर्ने छ है गाइस। यो मैले रोप्दै गरेको रुखहरू चाहिँ यत्रो यत्रो हुन्छ, यो चाहिँ पहिला रोपिसकेको यो बोटहरू चाहिँ अब ठुल्ठुलो अझै इन्भेस्टमेन्ट गर्दैछौँ guys. Guys I have planted the biggest plant भनौँ न, मेरो अहिले सबसे ठुलो प्लान्ट मध्ये मैले यो रोपेको छु। र I need umbrella guys, मलाई चाहिँ छाता चाहियो। ठुलै पानी परिरहेको छ नि त, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। छाता चाहिँ नेचुरल रिसोर्सेसमा हाम्रो छाताहरू चाहिँ यहाँ छन्, देखिसक्नु भएको छ यहाँ छाता। यो छाता एउटा किनेर आउनु पर्यो नेचरबाट। ए छाता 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 छाता, यो छाता किनिसकेँ मैले, कुकुरिराख्नुपर्छ। मेरो छाता चाहिँ यही हो आजको लागि। छाता एकछिन जत्रै पानी परे पनि मलाई छल्छ। I have enough space guys. मैले यो छाता टक्कसँगले यसो गरेर चलाउनु पाएँ मैले। ठुलै पानी पऱ्यो भने मोबाइल पनि सेफ हुन्छ यसले। अनि एकछिन मोबाइललाई पनि राख्नु मिल्छ यसको मुनि। अब एकछिन दुई चार बोट रोप्नुपर्छ यता गाइस। ल अब पानी पर्दैछ, एकछिन म रोप्छु। ल साथीहरू, म धेरै बेर ओतिसकेँ, पानी पनि रोक्यो, अब चार बोट रोप्नुपर्छ। यहाँ पनि रोपिसकेको छु। अब यो अम्ब्रेलालाई thank you so much भन्दै एकछिनको लागि चाहिँ हामी अब बिरुवा रोप्नेछौँ है त। बल्ल यसले मात्रै मद्दत गर्यो नि यो ठुलो पानीबाट जोगिन चाहिँ। स्वाट्टै यहाँ तल राख्थेँ। यो चाहिँ कत्रो रहेछ, मेरो हात हेर्नु न यत्रो हुन्छ भने चाहिँ कत्रो चाहिँ त्यही हो, मेरो हातै यत्रो हुन्छ। ठुलो छ भने त कम्पेयर गर्नु सक्नुहुन्छ, यो मेरो हातै यति मात्रै भनेपछि अब ह्युज ठुलो छ। ल सरासर अब काम गर्नेछौँ, पानी पनि रोकियो, अब हामी कामतिर लगातार रोप्नेछौँ। 50-60 झ्याङमा मैले 40, 30, 40वटा रोपिसकेको छु, छ अझै बाँकी रोप्दैछु। अनि यो चाहिँ यत्रो भइसकेको छ पोहोरको, योपालि यो रोपेको, यहाँ अरू अरू रोपेकोहरू पनि हुँदैछ है त। ल गाइस, ल ल काम गर्नुपर्छ है अब। साथीहरू मैले फेरि अर्को पनि रोपिसकेको छु र पसिना पनि पुरा आइसकेको छ घोर जङ्गलमा। अनि तपाईँहरूलाई यही हो, मैले काम दुःखहरू पनि गर्छु, इन्जोय पनि गर्छु होइन। अनि म चाहिँ लक्की फिल गर्छु आफूलाई आफूलाई, किनभने मैले यो मौकाहरू पाएको छु। मेरो होइन हात खुट्टा ठिक नभएको भए मैले यतिको परिश्रम पनि गर्न सक्दिनँ होला, घरमै बस्नु पर्थ्यो होला। तर म सब everything is fine, so I can do everything भने जस्तो मैले चाहेको जे जति सबै गर्न सकिरहेको छु। अनि कतिजना मान्छेको अब प्रशस्त यस्तो जमिनहरू हुँदैन होइन, जे कुरा फार्ममा इन्भेस्ट गर्नलाई पैसा हुँदैन के हुँदैन, तर मसँग एभ्रिथिङ छ। त्यही भएर म थ्याङ्कफुल टु गड म अझै काम गर्न चाहन्छु, मेहनत गर्न चाहन्छु। मेरो भ्लगहरू हेर्दै गर्नुहोस्। अब लगभग अब थोरै बोट भइसकेको छ र अब डाइरेक्ट यो बोटहरू रोप्छु अनि म कटर पनि टिपेर तपाईँहरूलाई फेरि पनि भ्लगमा देखाउने छु है त। म अब काम सकेपछि एकैचोटि तपाईँहरूलाई देखाउँछु। घाम पानी घाम पानी भइरहेछ अनि अहिले गर्मी छ। अब मैले कपाल किन पालेँ भनेर सबैले भनिराख्नु भएको थियो, मेरो पर्सनल इन्ट्रेस्टको कारणले गर्दाखेरि मैले पालेको हो यो, त्यही हो है। अब कस्तो देखियो कमेन्ट गर्नु होला, राम्रो देखियो भने नि राम्रो भनेर कमेन्ट गर्नु होला, नराम्रो देखियो भने नराम्रो भनेर कमेन्ट गरिदिनु होला। ल मेरो भ्लग चाहिँ अझै इन्जोय गरिदिँदै गर्नु होला। अनि यो कपालले डिस्टर्ब चाहिँ हुन्छ, कतिजनाले सोध्नुहुन्छ होला डिस्टर्ब पुरा हुन्छ भने चाहिँ, तर पनि के गर्नु, रहर हो हजुर एक दुई दिनको लागि। म पारी जाँदैछु है त। अब आजको लागि चाहिँ मेरो लास्ट प्लान्ट थियो प्लान्टेसन, यो अब भइसकेको छ। म कटर टिप्नु जान्छु एकछिन, कटरको बोटमा तपाईँ र म भेट्नेछौँ ल। म कटरको फेदमा आइपुगेँ। कटरको फेद निकै अग्लो भएको कारणले म यहाँ काट्छु, अलिक माथि काट्छु अनि मलाई चढ्नलाई सजिलो हुन्छ। अनि म यहाँ काटिसकेपछि चाहिँ माथि चढ्न सजिलो हुन्छ, म काट्छु अनि तपाईँलाई देखाउँछु ल। फेरि म चाहिँ निन्जा टेक्निक लाएर यहाँ माथि आइपुगेँ। अनि हाम्रो कटर हेर्नु त, ओहो त्यहाँ माथि टाउकोमा दिएर भुत्लुक्कै बनाउँछ जस्तो लाग्दैछ। हेर्न जान्छु अझै म चढ्दैछु। अनि कस्तो छ हाम्रो कटरहरू हेर्नुहोस् है। यो जति चोट लागेको छ नि यो, अब यो पाक्छ, यो कस्तो पाक्छ कि पाक्दैन। अनि अब शक्तिबल अङ्कलले पनि खोज्दै हुनुहुन्थ्यो अस्ति कटहर पाक्यो भतिज भन्ने हुन्थ्यो। अब काकालाई पनि बोलाउने हो, च्याट्टै खाने हो है त गाइज। ल अझै म माथि जान्छु ल। ल अहिले चाहिँ म टपको टपमा आइपुगेको छु। अनि यहाँ हाम्रो कटहरहरू चाहिँ यसरी फलेको छ होइन, यसरी दामी फलेको छ। अनि यो मेरो चाहिँ स्ट्रेचेबल प्यान्ट छैन नि त, त्यही भएर अलिकति चढ्न पनि मुस्किल मुस्किल पऱ्यो। अब गोप्रो छैन, त्यही भएर यहाँ पनि गाह्रो गाह्रो पऱ्यो होइन। अब कुन काटौँ भन्दैछु, अब यो पनि झार्नु पर्ने नै अवस्था रहेछ, किनभने यो अब पाक्छ केही समयमा। यहाँनिर चाहिँ जनावरहरू धेरै लाग्छ र जनावरहरूले यो विशेष गरी काला भन्ने एउटा हुन्छ, अनि त्यसले चाहिँ साह्रै धेरै दुःख दिन्छ हाम्रो फलहरूलाई। अनि त्यसले चाहिँ कोट्याइराखेको जस्तो मलाई लाग्दैछ। त्यही जनावर हो अलिकति फलफुल रुचाउने, अनि त्यसले चाहिँ चोट लगाइराखेपछि पाक्छ क्या यो पाकेपछि चाहिँ त्यसले खान्छ। त्यो जनावर पनि मान्छे जतिकै बाठो हुन्छ। र मैले सबै बोट बिरुवाहरू पनि रोपिसकेको छु। अनि म फलफुल पुरा फलफुलसँग रमाउँदै होइन, आज मैले जस्तो जे खेती गरेँ मैले पनि यस्तै फलको आशा राखेर मैले बोट बिरुवाहरू पनि रोपेको छु। आउँदो दिनमा त्यसले पनि मलाई यस्तै फल दिनेछ होइन। फल नफले पनि केही आम्दानी, आर्थिक आम्दानी जसले चाहिँ मेरो लाइफलाई अलिक सजिलो बनाउँछ भनेर आशले नै मैले रोपेको छु होइन। अनि यो चाहिँ फ्रेस ज्याकफ्रुट हो, यो चाहिँ मेरै बाजेले रोपिराख्नु भएको। अनि त्यस्तै गरी अब राम्रो काम गऱ्यो भने चाहिँ दोस्रो पुस्तासम्म पनि खानु पाइँदो रहेछ, तेस्रो पुस्तासम्म। अनि राम्रो कामहरू गर्यो भने चाहिँ हेर्नुहोस् त उहाँले रोपेको फलफुलहरू है कति यो अड्केको हेरौँ न, कति मजाले अड्किरहेछ यो। जसरी राम्रो काम गर्नुहोस् तपाईँहरू पनि, ताकि तपाईँको आउँदो शाखा सन्तानहरूले पनि सुख पाउनेछ होइन। नराम्रो काम गरेर के हुनेवाला छैन साथी हो। अनि त्यही हो, आज मिहिनेत गरेँ, दुःख गरेँ, भोलिको लागि सम्झेर गरेको छु, सबै राम्रो हुन्छ होला। यो भिडियो पनि अब कस्तो हुन्छ अब लाउनै पर्छ होला, राम्रो कन्टेन्ट तपाईँलाई नमन पर्न पनि सक्छ। उपबाट गफ लाइँदैछ होइन। ल साथीहरू, अब भोक पनि लागिसकेको छ, दिनभरि काम गराइले कुन झारू झारू भयो तपाईँहरूले हेर्नु त। अब कुन झार्छु होला म, कुन झार्नु हेर्नु त, सबै राम्रै राम्रो मात्रै छ। ल हाम्रो विशेष गरी मेरो भाइले पनि फलफुलहरू साह्रै मन पराउँछ, साह्रै मन पराउने भएको कारणले केटो कोरियाबाट पनि हेर्दैछ होला सायद। अब यस्तो छ तेरो दाइको हालत। यहाँनिर फलफुलहरूसँग रम्दैछु। यहाँ खुट्टाहरू अप्ठ्यारो छ राख्नलाई। यहाँ मेरो खुकुरी छ, म खुकुरी पहिला झिक्छु। यो मेरो खुकुरी भयो, म च्वाट्ट काट्छु ल एउटा चाहिँ डेमोको लागि तपाईँहरूलाई देखाउनुको लागि पनि। च्वाट्ट तल हेर्नु है, च्वाट्ट स्यु डुम। कसरी झरो, एउटा त झरो नि त। अब अर्को पनि त्यसरी झारिदिउँ कि फेरि दुःख पाइन्छ होला, तल टिप्नु जानुपर्छ होला। स्यु स्यु स्यु, यताकोलाई चाहिँ नगरौँ भनेर नि, किनभने यो चाहिँ पाक्न आँटेको रहेछ। अनि यसलाई चाहिँ चुइकाइदिनु पऱ्यो।
खुकुरीले हेरौँ कहाँसम्म पुग्ने हो फेरि, तनाव पो छ। आम्मा कति टाइम लाग्यो साथी हेर्नुभयो। यसलाई पनि ल म तलै गए पनि जान्छु तपाईँहरूको लागि। तल डिल पनि छ। ल राम्रो भयो, तिनवटा भयो। यो त मेरो खुट्टालाई हानेर। ल आजलाई चाहिँ कटहरको लागि चाहिँ यति नै। म अब डोकोमा भारी लाउन जाँदैछु। अब भारी लाएर फेरि भेटौँ है त। चारवटा छ उकालोमा, भोक पनि लागिसक्यो। अब जानुपर्छ, ब्याट्री पनि डेट हुँदैछ। ल कटहर चाहिँ यत्रो यत्रो छ, टक्कसँगले डोकोमा ढ्याक्क लागिसक्यो। अब लाग्नुपर्ने हुन्छ। यो पन्जा पनि यतै राख्छु। यो पानी आज मैले यति पानी खाइसकेँ, पानी त पुरा पिउनुपर्छ। पानी चाहिँ स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ साथीहरू। डोको कसरी बोक्ने, खुच्यो कि क्या कटहरले। यहाँ कटहर यस्तो छ। ल म घरमा भेट्छु तपाईँहरूसँग फेरि। कटहर पनि ल्याइयो। त्यो बोटमा
पाकेछ
छैन पाकेको।
छैन?
के छ रविन बुढो, ठिक छ?
म बुढो हो, देख्दा नि बुढो जस्तो देख्छ, अलिक बन्नुसुकै केटा। जवान भन्नु, जवान जवान।
बुढो देख्दैन जवान लक्का। खै यहाँ आएछ पानी पनि यहाँ बिजोको यति पनि भयो नि, भारी पो बोकेर आएछु त म त।
अहिले मात्रै आएको?
कटहर टिपेँ, बोट रोपेँ, कति घन्टा।
अब काम सक्यो?
फिट एन्ड हेल्दी रहनलाई पानी पिउनुहोस्। ल अब नुहाइधुवाइ गरेर भेट्नुपर्छ गाइस। बुढो पनि लाग्यो अब चाहिँ यहाँ। म नि हरेक सागसब्जी डेलिभरी पनि छ।
भएन केटा, त्यो सम्बन्ध
त्यसलाई यहाँ कोसेली यस्तो छ नि फेरि हाम्रो कोसेली यस्तो छ होइन। हाम्रो गाउँमा चाहिँ अब बाँडी बाँडी सबैले खाने गर्छ नि त, त्यही भएर रबिन अङ्कलको भागमा चाहिँ ठुलै काँक्रा पऱ्यो, किनभने अलिक धेरै मान्छे छ यहाँ चाहिँ। यति म फ्रेस भइसकेँ काम गरेर आएर होइन।
थपौँ त्यहाँ, यहाँ त थपेर त्यहीँ लगिदिउँ।
उषाको
ओइ यहाँ त जोडाएर त्यहीँ लगिदिउँ।
उषालाई ऊ त्यो त उषाको फलिसकेको छ नि, कम्ता लोभी छ उषा। यो उषाले हेर्छ नि यो भिडियो।
लास्टै कन्जुस छैन
को उषा? मामा भान्जी उस्तै हो।
कहाँ, म त्यस्तो छैन,
मामा भान्जी
मेरो भान्जी होइन नि, म त त्यस्तो कन्जुस छैन नि,
भान्जी जस्तै छैन।
बाँडेर खाने मान्छे हो क्या म।
ल यो सन्चेलाई जिम्मा दिनुपर्छ बाँडेर है। साँच्ची हाम्रो पाकेन हौ आँप बुढो।
पाएको छैन, त्यो भरे अन्तिममा आएर खानुपर्छ। एउटा पाएको छ, दामी छ, तर अन्तिममा
ल ल हामी जाउँ बुढोकोमा। ल यहाँ कटहर पनि आइसकेको छ, सब्जी अघि आएर यस्तो चाहिँ दामी छ यहाँ। यसको चाहिँ कोटाएर त्यो त्यसमा फल हुँदैन हौ लिचीमा।
कसरी हुँदैन।
आम्मामा कटहर त तल त्यो चाहिँ अन्तिममा पाक्छ। आम्मामामामामा
ल ल
माथि बजार लानु रहेछ भ्लग बनाउनु।
लिची हो नि त आची रहेछ त यो
लिची, वाउ,
नङ जत्रै रहेछ लिची पनि।
चाहिँ एसियाको दोस्रो कि तेस्रो आउँछ यो सानो।
थेत्तेरी सानोमा एसियाको
ल त तोडिदियो
ल खाऊ,
सिद्धेको फल मिठो भने जस्तो होइन। अब यहाँनिर दाना राखेर
प्याट्टै यस्तो फर्लक्कै पारेर फुटेर खाऊ। के भएर अहिले मिठो छैन?
भित्र त।
जीवन सर पनि भिड्नुहोस् त लु,
होइन, यसो पेरक्कै पल्टाउ न,
पल्टाउँ त, दुःख गर्नु रुचाउनु भएन उहाँले।
ऊ त्यो काट्ने लिएर यसो फर्लक्कै पारेर न।
कान्छ अङ्कल।
यस्तो कालो भइजान्छ भनेर मैले त्यो नफुटाइ राखिदिएको।
त्यो त हो नि, कालो भएपछि कस्तो घिनलाग्दो देखिन्छ नि।
बाउले त त्यही मात्रै खाजा खानुभयो।
कटर बोकेर कुद्दै थिएँ म पनि, कोपाले काला बोकेर हिँड्दैछौ भन्दै
त्यो तलको कम्ता मिठो छैन भाइ, छिट्टो नि पाक्छ।
अघिको सबै टुपीबाट कालाले खाँदैछ, टिपेर अब बाँडिदिनु भने को कोले खान्छ माथि।
छिट्टो नि पाक्छ।
अब
ऊ तलको कम्ता मिठो छैन, अगुवा पनि हो त्यो।
टिपेर ल्याउँछु म एक दुईवटा।
ल्याउनु न, त्यही सिडी लगाइदिएको छु
यहाँको भन्दा छिटो पाक्छ त्यो।
हो र।
पोहोर नि मैले एक डोको गाईलाई खोले ल्याइदिएको, बाँदरले खायो,
ए
नै यो कटरको चोपले त फेरि चुइङ्गमको भन्दा नमिठो लाग्छ पो त यसको त।
बाँदरले खाएर। अनिखेरि विदेशीको कथा आउला नि फेरि, कटहर खायो।
गुलियो छ, अति गुलियो।
तिमीले नि कटर खायो ल होइन? गुलियो छ।
हाम्रो साइलाको माफ्ला गर्दाखेरि ल्याएको कुखुरा मा हरामी छोडेर थुनौँ भने मान्दैन, पर तर्सेर बल्ल बल्ल निस्केर त्यहाँ।
ल एकछिनमा भेटौँ। त्यो हाम्रो चाहिँ फलफुलको किङ ठाउँ हो। यहाँ हेरौँ न, आम्मामा एभोकाडो। तर यो बोटलाई टप्ने चाहिँ हाम्रो घरमा छ है कान्छा अङ्कल, एउटै दुई बराबर छ नि होइन? त्यो परको ठुलो त एभोकाडो पनि फलेको छ।
देखा न मलाई, परेको ठुलो चाहिँ देखा त।
हाम्रो रे बाफ्रे बाफ्रे, यो त दाना दुनी कति धेर लागेको खोले अङ्कल।
यहाँ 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 पर
माथि फेरि सुपारी पाकेर छैन नि हौ लटरम्मै। आमामा खै खै देखाउँ त कहाँ छ एभोकाडो ठुलो?
मैले राम्रो हो कि, तर अहिले अरूको तुलनामा छैन होइन,
हाम्रोमा चाहिँ अस्ति नै यस्तो गर्दा यत्रो थियो।
अरूको तुलनामा छैन।
तर
अब हेर अलिक पहाडी
यो कान्छा अङ्कल पनि सफल कृषक हो, उहाँको साथी हो। एउटा बोयर गोठ, एउटा बोयर बाख्रा चाहिँ लगभग कति कति 100 केजी जति छ होला त्यति।
सफल नभनिहालौँ, सफल नभनिहालौँ।
सफलै मान्छु म चाहिँ, मैले माने, किनभने उहाँ चाहिँ एकदम मेहनती पनि हुनुहुन्छ नि।
भाइ डाले घाँस चाहिँ यसरी रुख चढाउन सक्ने, यहाँ देखा न, यहाँ डाले घाँस यो यसरी नै बनाउन सक्छौँ हामीले
उहाँको खतरा अहिले खसी देखाइदिन्छु। कसरी डाला गाडेर कसरी
होइन। अब रुख चढाउन सक्ने आमा दिदीहरूको लागि यस्तो बाकुलो रोपेर हामीले अब बेलामा हामीले यसरी काट्नु पनि सक्छौँ क्या।
बुद्धि लाएर है।
अब
ल हाम्रो कान्छा अङ्कलको चाहिँ ग्रेडिङको खसीहरू छ।
अगाडिको बाटा होइन नि हो,
अनि यिनीहरू चाहिँ टक्कसँगले सफल कृषकले।
कुनै चाहिँ हो, कुनै हो, कुनै
ल यो चाहिँ अब फेरि सेकेन्ड लटको हो यिनीहरू होइन अङ्कल? यो मात्रै होइन नि, फेरि तल पनि छ, तलको खोर। यो चाहिँ सानो खोर हो।
तल छुट्टै छ होइन, यो चाहिँ कास्टिङ मात्र।
यो यिनीहरू चाहिँ लेभलमा ल्याउनुलाई मात्रै हो।
यो त अल्छी गरेर पालेको यो चाहिँ तल छ नि फुर्सदमा पालेकोहरू त। बुढोको तर तलको हेरेर आएर यो हेऱ्यो भने चाहिँ मान्छे निराश हुन्छ नि, त्यो ठुलो देख्यो भने चाहिँ क्या।
यसलाई त्यस्तो बनाउनु पर्छ क्या मैले, पैसा छिटो तिनीहरूलाई बेच्नको लागि यिनीहरूलाई छिटो गर्नलाई नि।
मिसाएर हाम्रो रबिन अङ्कलको यो चाहिँ बोयर ओरिजिनल बिटको जङ्गे साङ्लीले बानेछ नि हौ।
जङ्गे
बाफ्रे बाफ्रे, यसले उडाउँछ होला हौ मान्छे। ओइ साला, ए ए ओइ ओइ मार्छ कि क्या हो। यो चाहिँ खसी भइसकेको छ होइन, यसले त बिताउँछ नि फेरि साथी हो, यसले त एक्स्ट्रा फेरि
पक्रिदिउँ हेर्ने छेउमा जाने।
पक्रिनु त
ए जङ्गे
यताबाट छिर्ने। आमामामामामा भित्रबाट खिच्नु त, ए नपक्रिनु होला, खान्छ। होस् होस्, छाती दुखिरहेछ बुढोको।
आऊ आऊ, अब चाहिँ म अठाइदिन्छु।
आमामामामा हो
ल यहाँ हो नि त,
उदिन्छ र फेरि
आउँदैन, आऊ न, आऊ, छेउ छोड्दिनँ क्या।
नछोड्नु है।
ल
यसले त पहिल्यै मलाई बिताएको छ कि।
हानेछ
ओह यत्रो छ नि है।
पपनले भन्दा धेरै ठुलो नि होइन, केही गर्दैन, म अठाउँछु।
यसले त एकचोटि उड्नु पायो भने त नि सुल्किने बनाएको छ कि बुढोले।
धेरै ठुलो होला यो।
हट बाफ्रे बाफ्रे, छोडिदिनु छोडिदिनु हो, भेट्छ एकछिनै।
ल निस्कँदै छैन। अँ भेट्छ भेट्छ नि।
ए जाऊ ए जाऊ, भाग्रे भाग्ने हो है, बाँधिनु बाँधिनु। यत्तेरी जङ्गे है। यसलाई त लानु पनि डराउँछ होला है मान्छेहरू। यो चाहिँ गाइस माङ्सेबुङकै सबसे ठुलो, लगभग इलाम जिल्लाकै ठुलो बोकामा खसीमा आउँछ होला नि, छैन है, इलाम जिल्लाकै सबसे ठुलो।
इलाम जिल्लामा छैन अहिले,
यो त आया दुख्यो क्या। यो त डाटा कलेक्सन पनि हुन्छ नि त होइन, तपाईँहरूको त फार्मको केही होला होइन।
बोयरमा अहिले यतिको उसमा छैन।
इलाम जिल्लाकै ठुलो बोयरमा है यो चाहिँ।
यहाँ मैले थामेर राखेको नि त
बाफ्रे बाफ्रे। अनि यहाँनिर सबै खसीहरू छ है अङ्कलले चाहिँ। लगभग कति होला अङ्कल?
यहाँ मेरो अहिले बेच्दा नि 7-8 लाख।
यहाँ हेर्नु न, 7-8 लाखको छ है। अनि खसी नै खसी छ अनि। हत्तेरी आम्मामामा, रमाइलो छ नि हौ यहाँदेखि। चट्ट हाम्रो चाहिँ तल खोला नजिकै पर्छ टक्क होइन। अनि यहाँ टक्क
व्यावसायिक खेती होइन यो, होइन, यो चाहिँ पार्ट टाइमको लागि हो।
पार्ट टाइम है।
व्यावसायिक रूपमा मैले
तपाईँले सालमा एभरेज इन्कम कति कमाउनुहुन्छ? अब
पहिला जस्तो छैन अहिले भनेको त त्यही
6-7 लाख,
पोहोर 6,35,000को बेचिएछ।
6,35,000 है। भनेपछि त्यही उदाहरण छ, निराश नखाई हरेस नखाई गर्नु सक्यो भने चाहिँ सकिन्छ।
पहिला चाहिँ अब बोयरको समयमा चाहिँ होइन, वर्षमा धेरै राम्रो कारोबार पनि भएको। अब अहिले त बोयर ब्रेकमा छैन नि त,
कामदारहरू राख्नु भएको छैन नि त होइन?
त्यो पनि छैन। पहिला चाहिँ राखियो अलिअलि, अब अहिले छैन त्यस्तो, आफै गर्ने हो।
छैन, त्यस्तो छैन, आफै गर्ने
कामदार राखेर भनेको पशुपालनमा आफै लागि परे जस्तो हुँदैन, आफै मालिक हो, आफै कामदार।
हो। बाप्रे।
अब गल्फ कन्ट्रीमा गएर नि अर्काको काम गर्नुभन्दा चाहिँ
यहाँ सन्तुष्टि छ।
सन्तुष्टि भन्दा नि एक मजा छ कि काम गर्नुमा चाहिँ। होला भनेको बेला पैसा नहोला, सधैँ भनेको टाइममा महिना पछि नहोला, तर नि यसमा फरक छ नि।
हो, आफ्नो र अर्काको काम मिल्दै मिल्दैन नि अङ्कल। अर्काको भनेको स्यालेरीमा गरिन्छ, आफ्नो भनेको त
आफै मालिक हो, आफै सबै कुरा
घाँस कटाइ पनि यो दरले होइन। फेरि घाँस काट्नुलाई चाहिँ अल्छी गर्ने यताउता गर्नेलाई चाहिँ यो काम होइन होइन।
होइन।
फेरि यो अब एक खालको हो, जसले डिसिजन गर्छ म गर्छु 100% सक्छु भन्नेले मात्रै सक्ने हो, सकिँदैन नभए।
अब यङ मान्छेहरूलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर त्यो गर्नेहरूले त गर्न सक्दै सक्दैन होइन।
हजुर।
अब यङ मान्छेहरूलाई नि अब बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर चाहिँ त्यो रिल्याक्स गर्छु भन्नेहरूको लागि त यो काम पटक्कै हुँदैन क्या।
रिल्याक्स गर्ने होइन, टक्क म्याच्योर्ड मान्छेहरूले गर्ने।
अब टाइम दिनु सक्दैन होइन, त्यही भएर
यो पशु बाख्रा पालनमा नि एउटा एक खालको लत लाग्छ नि त होइन मान्छेलाई।
लाग्छ।
अब यिनीहरूलाई हेर्ने बानी, एक दिन टाइममा खुवाउने बानी, घाँस लगाइदिने बानी होइन, आफ्नै हुन्छ नि त, संसारै छुट्टै छ नि त।
अब यो घाँस के भन्ने, यो सोतर यो होइन स्याउला के भने
सो त बुढोले पिरो खुवाउँदैछ अनि यस्तो हेर्नु न यहाँ सुपर,
बुजुर्गहरूलाई बोडेर खुवाएको चिज हो क्या यो।
यो चाहिँ सुपर नेपियर घाँस हो। अनि अङ्कलले चाहिँ सुपर नेपियर घाँस र अनि दाना पानी चाहिँ अङ्कलले कम्ती नै पेल्नुहुन्छ यो। अनि एउटा कुरा के भन्नु मन लागेको थियो भने मलाई चाहिँ जति विदेशमा बसेर मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ, इन्डिया अथवा साउदी, कतार, दुबई होइन, त्यता बसेर हेर्ने मान्छे थुप्रै हुनुहुन्छ। गाउँको म प्रायः गाउँको भिडियोहरू अपलोड गर्छु। अनि तपाईँहरूलाई पनि कति कुराहरू अब नेपाल आएर गर्नु मन लागेको कुरा हुन्छ नि त होइन अङ्कल? म अगाडि हिँड्छु। अब अगाडि आएर के गर्ने भन्ने त हुन्छ सबैको योजनाहरू। अब उता स्यालेरी थाप्ने बानी भएको हुन्छ, यता हेर्दा गाह्रो हुन्छ।
हो नि त।
अनि म चाहिँ के भन्नु चाहन्छु भने तपाईँहरू सुँगुर पाल्नु मन लाग्छ, अब गाई पाल्न मन लाग्छ, ठाउँ अनुसारले हेरेर होइन, दुधहरूमा बिक्री हुने ठाउँमा। तर पैसा हेर्नुभन्दा पनि तपाईँहरूको आफ्नो इन्ट्रेस्ट हेरेर चाहिँ तपाईँहरूले काम थाल्नु होला होइन।
हो,
रुचि केमा छ?
त्यो त गर्नु अवश्य भन्नु पऱ्यो नि।
बाख्रामा एकदम रुचि छ, म घाटा नि बिहोर्छु, म फाइदा नि बिहोर्छु भन्यो भने बाख्राले माथि लान्छ। अब तपाईँले सुँगुरले मलाई राम्रो हुन्छ, म सुँगुरको फार्म गर्न चाहन्छु भन्यो भने त्यो पनि राम्रो छ।
एउटा कुरा नि, कुनै पनि व्यवसाय गर्दाखेरि मान्छे गर्दाखेरि पैसाकै लागि भन्दा नि खुसी भएर होइन, खुसीको लागि अब त्यो हिसाबले यस्तो राम्रो बनाउँछु भने जस्तै अब मैले उत्पादन गरेँ, बिकेन नै भने नि एउटा कुरा उत्पादन त गरेको हो नि भन्ने कुरा हुन्छ क्या।
सोखको लागि बाख्रा सन्तुष्टि छ हो।
राम्रो बनाएको हो, बलियो बनाएको, धेरै उत्पादन गरेको हो भने त गर्न सकेँ भन्ने कुरा त्यो एउटा हुँदो रहेछ। अनि अब बजार भन्ने कुरा त मान्छेलाई आफैले बनाउने हो कति कुरा त होइन, आफैले खोज्ने हो।
हो हो,
अब ठुलो मात्रामा नभए नि अब बिस्तारै क्रमिक रूपमा त हुन्छ नै बजार पनि होइन।
हाम्रो देश नेपाल त्यस्तै छ होइन। हरेस नखाई केही सोच्नु भएको छ भने भिजन बनाएर आउनुहोस्। ठुलो लगानी खोरमा होइन, बाख्रामा गर्नुहोस् होइन।
हो, अब साधारण आफ्नो साधनमा निर्भर रहेर गऱ्यो भने त,
खोरहरू ड्याङ ड्याङ लाखौँ खर्च गरेर नगर्नुहोस्, क्वालिटीको बाख्रा ल्याउनुहोस् बरु महँगो लाएर।
सानोबाट गऱ्यो भने त लगानी डुब्दैन नि।
त्यहाँबाट थाल्नुहोस्।
तर हामीले कुनै व्यवसाय गर्दैछौँ भने, हामीले बाहिर छौँ भने विदेशमा बसेर यो गर्छु त्यो गर्छु भन्दा नि हामी आएर चाहिँ यहाँको होइन अलिकति वेट गरेर यहाँको हरेक वातावरणहरू, यहाँको सबै कुराहरूलाई चाहिँ बुझेर होइन, अब यहाँको सबै कुराहरूसँग घुलमिल भएर के कुरा आवश्यक छ, कतिको सम्भावना छ भन्ने कुरा बुझेर गर्न सक्यो भने एकदम दामी हुन्छ, राम्रो हुन्छ।
ल एकछिन अनुभव गर्ने, गर्नु राम्रो हुन्छ। ल त्यसो भन्दै अब आउँदो दिनमा नि एकदम इन्फर्मेटिभ भिडियोहरू बनाउनेछौँ। जस्तै म त गफ लाउने भएँ, अङ्कल त खुद फर्म चलाउने मान्छे हो नि त, एउटा सफल मान्नुपर्छ। 2019 18-19 देखि नै उहाँले गरिराख्नु भएको छ महको व्यवसाय र बाख्राको लागि चाहिँ उहाँको जोड रहेको छ। अनि महको लागि पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, हामी एकदम राम्रो महहरू लाउनेछौँ, दिनेछौँ होइन। त्यति भन्दै होइन अङ्कल, आउँदै भन्नु त, लु भन्नु त।
र एउटा कुरा मलाई भन्न मन लागेको नि, हामी यो जेनेरेसनमा मैले अब किन यही गर्नु पऱ्यो भनेको मसँग छ अरू कुराहरू गर्नु, म विदेश पनि जान सक्छु, मसँग क्वालिफिकेसन छ होइन, मसँग योग्यता छ धेरै कुराहरूको, मैले गरेको आफ्नो अनुभवहरू छ सबै कुरा।
छ
तर हाम्रै ठाउँमा नै हामीले गर्नुपर्छ भन्ने कुरा हामी युवाहरूले गऱ्यो भने त अरूलाई एउटा प्रेरणाको उसमा हुन्छ भन्ने कुरा क्या। कर्म गर्नुपर्छ, कर्म गर्नको लागि मान्छे होइन लजाउनु हुँदैन, पसिना बगाउँ आफ्नै ठाउँमा होइन, आफ्नै ठाउँमा जे छ त्यसमा खुसी हुन सिकौँ भन्ने हो एउटा होइन।
पसिना बगाउनु पर्छ। पैसा छ नि, उहिले अब काठ फलिरहेको छ होइन, उतै रुद्राक्ष होइन बिक्री हुने कतिमा 50,000मा पहिला उठाउँथे हेर्नु त, 55,000मा बेचेको छ एउटा बोटले।
हो 55,000मा एकपल्ट टिपेको।
भनेपछि हामीले कसरी पैसा लगानी गर्ने भन्ने कुरा मात्रै हो। नेपालमा पनि सानो पैसा हुन्छ
कुन समयमा कुन कुरा गर्ने भन्ने कुरा चाहिँ हामीले त्यसको होइन एउटा के भन्छ त्यसको हरेक कुराको चाहिँ एउटा के भन्छ सिजन हुन्छ होइन, त्यो
हो। साथी अब लन्डनको र क्याम्ब्रिजको कुरा गरेर उताको 1.5 लाख 4 लाख त के गरेर पनि हुँदैन, तर सन्तुष्टि भएर गर्नु चाहियो भने चाहिँ गाउँमा छ।
हुँदैन त्यो त
म त्यही भन्छु होइन, हामी लिची बोकेर बेचेको मान्छे पनि हो, गर्नु खोजेकै छौँ हामीले पनि। अब हेर्नु मरिचको बोट यहाँ सरासर हो, यो एउटै यो झन्डै एउटा झ्याङबाटै आउँछ होला 2-4 हजार तपाईँहरूको होइन।
आउँछ। अब कति
यो मह, यहाँ मौरीहरू यहाँ डुट, यतै हेरो पैसा उतै हेरो पैसा।
मान्छेलाई यो काम गर्छु त्यो गर्छ होइन, अब हामी कृषक गर्छौँ घाँस काट्छौँ भन्दाखेरि मान्छेहरूलाई अब कतिले सोचिरहेको हुन्छ फरक छ होला भन्ने कुरा हुन्छ नि त, पत्याउँदैन होइन। हामीले यथार्थ गर्ने कुरा यही हो। म भन्छु कति पत्याउँदैन, अनि यथार्थ थाहा भएपछि नि मान्छेहरू नि उनीहरूको हेर्ने दृष्टिकोणै फरक हुन्छ क्या।
यही हो त। हो ल अब हामी अझै इन्फर्मेटिभ भिडियोहरू बनाउँछौँ त अब कमेन्टहरू गर्नु होला, हामीलाई हौसलाहरू गर्नु होला, नयाँ कन्टेन्टहरू पनि ल्याउँछौँ, खिच्छौँ।
अनि
अझै पनि बाख्राहरू पाल्ने तरिका विधिहरू हामी सिकाउँदै जान्छौँ, खोर कसरी बनाउने भन्ने कुराहरू पनि हामीलाई थुप्रो आइडिया छ होइन।
यता सुँगुर फार्म पनि।
सुँगुर फार्मको प्रोपाइटर पनि हुनुहुन्छ। ल गाइस आजलाई चाहिँ यति नै, हाम्रो भिडियोहरू इन्जोय गरिदिनु भयो, धन्यवाद।